हेलो गाइज, नमस्ते and welcome back to my Nirmala vlog। साथीहरू, हजुरहरू पनि आरामै हुनुहुन्छ होला र म पनि एकदमै आरामै छु साथीहरू। अनि आज चाहिँ म यस्तो चिटिक्क बनेर कहाँ जाँदैछु भनेपछि
हाम्रो अछाम जिल्लाको गाँजा डौठेगढामा मेला लाग्छ।
म चाहिँ आज दौठेगढाको दसैँ मेला हेर्न जाँदैछु साथीहरू। झन्डै ऐना पो खसेन है। म चाहिँ फर्स्ट टाइम जाँदैछु है। यो चाहिँ अब यो वर्षको अन्तिम दसैँ पनि हो आज चाहिँ। अनि त्यही भएर म चाहिँ आज जाँदैछु साथीहरू मेला हेर्न। म चाहिँ कहिले पनि गएको छैन, आज चाहिँ म फर्स्ट टाइम जाँदैछु। तर यहाँ सबै ठाउँको मान्छे जानुहुन्छ क्या, त्यहाँ सबै ठाउँको सधैँ जानुहुन्छ। यहीँको हाम्रो साफी बगरकै मान्छे पनि जानुहुन्छ माथि। म चाहिँ कहिले गएको छैन, म चाहिँ यहाँ फर्स्ट टाइम जाँदैछु छोरीलाई लगेर। अनि साथीहरू, आजको भ्लग चाहिँ एकदमै रमाइलो हुनेछ, तपाईहरु फर्स्टदेखि लास्टसम्म हेरेर साथ दिनुहोला भन्ने आशा छ साथीहरू। म चाहिँ पुरा रेडी भएको छैन, आधा रेडी मात्रै भएको छु। अनि अब चाहिँ ढिलो नगरिकन रेडी भएर गइहाल्नुपर्छ। 4 पनि बजिसकेको छ साथीहरू। आजकलको दिन कस्तो छ तपाईँहरूलाई थाहै नै छ होइन, एकैछिनमा रात परिहाल्छ कि 5 बजे कि रात पर्यो भनेर थाहा पाए पनि भयो। त्यही भएर बच्चासँग जानुपर्छ, त्यही भएर छिटो छिटो जानु पर्यो, छिटो छिटो आइहाल्नुपर्छ एकछिन हेरेर होइन। यस्तो मेला ठेलामा चाहिँ फेरि झगडा हुने यस्तो यस्तो हुन्छ नि त, त्यही भएर रातिसम्म बस्न हुँदैन, छिटो जाने छिटो आउने। अनि साथीहरू चाहिँ म रेडी हुन्छु, बाई। ल गाइज, म चाहिँ रेडी भइसकेकी छु, हेर्न सक्नुहुन्छ कस्तो भएको छ। धेरै मेकअप चाहिँ म गर्दिनँ होइन। अब यो चस्मा टक्क लगायो भने हेर्न सक्नुहुन्छ कस्तो देखियो, वाउ, देखेर है कस्तो देखियो आन्टी मलाई? राम्रो भन्ने आन्टी हुनुहुन्छ, नराम्रो चाहिँ कहिले भन्नुहुन्न, जस्तो भने राम्रो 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 होइन। साथीहरू, म चाहिँ रेडी भइसकेको छु, अब छोरीलाई पनि रेडी गर्छु र अनि त्यसपछि हामी जानेछु दसैँ हेर्न। ल गाइज, अब चाहिँ हामी घरबाट हिँड्यौँ, साह्रै ढिला भइसक्यो, 5 बजिसक्यो। अब कति जति लाग्छ टाइम, आधा घन्टा जति लाग्छ अरे। अब त साथीहरू ढिला नगरिखेर जानुपर्ने हुन्छ हामीले। ल गाइज, हामी चाहिँ पुगिसकेका छौँ डौठेगढामा। यहाँ चाहिँ पुरै पार्किङ छ यता चाहिँ साथीहरू। हामीले चाहिँ चढाएको छु बाइक चाहिँ, अनि हामीले चाहिँ जानुपर्ने हुन्छ उता पारी। ओ हेर्न सक्नुहुन्छ साथीहरू, ओ my God कति धेरै मान्छे छन्। ओ यता पुरै जम्मै मान्छे यहाँबाट पनि देखिन्छ होला कि त। बेबी तिमी कहाँ जाँदै हो? हिँडेर जानुपर्ने धेरै रहेछ। मान्छेको भिड हेर्न सक्नुहुन्छ। ओ my God, म चाहिँ फर्स्ट टाइम आएको है साथीहरू। यति धेरै मान्छे हुनुहुन्छ, लास्ट दसैँ भएर पनि होला है। यति ठुलो भिड छ। अनि यहाँ चाहिँ यस्तो छ, पुरै धान काटेको गहुँ बुन बाँकी रहेछ यता चाहिँ। अनि यहाँ चाहिँ यति धेरै मान्छे हुनुहुन्छ, यति धेरै भिड छ। ओ my God साथीहरू, चाहिँ अलि ढिलो नै आयौँ कि के हो है, रात पनि परिसक्यो। फोटो भिडियो पनि त्यति खिच्न पाएन, भिडियो टिकटकको त एउटा पनि बनाएको छैन मैले होइन। यहाँ चाहिँ यस्तो भिड छ साथीहरू, ढिलो भयो कि, ढिलो भएपछि फेरि आइफोनमा राम्रो भिडियो फोटो आउँदै आउँदैन होइन, के गर्नु। त्यही पनि अलिअलि बनाउने छु, तपाईँहरूले राम्रो मानेर हेरिदिनु होला साथीहरू है। बेबी अहिले मेलामा आएपछि चाहिँ के के खान मन लाग्छ, त्यही भएर हामी चाहिँ यहाँ जेरी र पकौडा खानको लागि किन्दै हुनुहुन्छ। गुडो चाहिँ हामी चाहिँ यहाँ वेटिङमा छौँ, बेबी र म। हामीलाई चाहिँ भोक लागेको छ, अब एकछिनमा आएपछि खाने हस्। तर यस्तो ठाउँमा फोहोर भए पनि जस्तो भए पनि खान चाहिँ पर्छ साथीहरू होइन, नत्र आएको चाहिँ मजा नै हुँदैन कि यस्तो ठाउँमा होइन। चाहिँ मफल किन्नको लागि यत्रो भिड छ, मफल किन्न जानुभएको चाहिँ यस्तो, तर भिडियो चाहिँ त्यति राम्रो आएको छैन है साथीहरू। म चाहिँ मेला हेरेर आइसकेकी छु। मेलामा चाहिँ हामी अलि ढिलो नै गएर त्यति खास रमाइलो भएन। त्यहाँ पुगेर एक दुई फोटो खिचेर जेरी अनि पकौडा अलिअलि खाएर मात्रै आइयो साथीहरू। यताउता कतै पनि देखेर राम्रोसँग भिडियो पनि बनाउन पाइएन। भिडियो बनाउँदाखेरि पुरै फोहोर फोहोरले गर्दा चाहिँ भिडियो नै राम्रो पनि आएन, त्यही भएर मैले भिडियो नै बनाएन साथीहरू। अब चाहिँ म खाना पकाउँछु साथीहरू, ढिलो भइसकेको छ। छोरीलाई चाहिँ तल आन्टीको उहाँ छोडेको छु। अब चाहिँ म खाना पकाउने छु। के गर्नु होइन, खालि गएर त्यति रमाइलो चाहिँ लागेन मलाई, किनकि अब हामी ढिलो गयो नि त, त्यही भएर छिटो गएको भए यताउता घुमिन्थ्यो होइन, रमाइलो लाग्थ्यो। त्यही भएर चाहिँ मलाई त्यति रमाइलो लागेन। अनि मेरो चाहिँ खुट्टा दुखेर यस्तो गाह्रो भएको छ नि साथीहरू, मैले हिल बुट लगाएको छु, त्यही भएर चाहिँ एकदमै गाह्रो भयो हिँड्नलाई। आधा घन्टा जति चाहिँ हिँड्नु पर्ने थियो, त्यति टाढा चाहिँ हामीले बाइक राखेका, त्यही भएर मेरो खुट्टा दुखेर एकदमै गाह्रो भएको छ साथीहरू। साथीहरू, आजको भिडियो यति नै, नेक्स्ट भ्लगमा भेटौँला। आजको लागि चाहिँ बाई बाई साथीहरू।